तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
लोकदोहोरी गायिका दिलमाया सुनारको हत्या भएको खुल्यो। आत्महत्या देखाउन नक्कली सुसाइड लेखेको प्रेमीको स्वीकार। हत्याराले स्वीकार गरी हत्या गरेको यस्तो रहेछ कारण। यसबारे सम्पूर्ण जानकारी। मन्त्री रामकुमारी झाँक्रीले रुँदै दिन राजीनामा। अन्तिम बोली यस्तो थियो। रामकुमारी झाँक्रीको यस्तो कदमले एकीकृत समाजवादीमा खैला बैला। एकीकृत समाजवादीको प्रथम केन्द्रीय परिषद बैठक आज सोमबार बस्दै अन्तत बल्ल छायो नेकपा एकीकृत समाजवादीमा खुसियाली। नेकपा एकीकृत समाजवादीका नवनियुक्त मन्त्रीहरूको शपथ आज सोमबार बिहान। माधव कुमार नेपालले बोलाए एकाएक बैठक। मन्त्री परिषद हेरफेर। नेकपा यसका यी 5 नेता बने मन्त्री। पार्टीले सिफारिस गरेको 21 दिनपछि फेरिए एकीकृत समाजवादीका मन्त्री। मन्त्री पदबाट राजिनामा दिएको 24 घण्टा नबित्दै रामकुमारी झाँक्रीको यस्तो कदम, जुन कदमले एकीकृत समाजवादीमा निकै ठुलो हंगामा मच्चियो। प्रेम आलेले चाले यस्तो कदम। र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको बोली पुरा। असार 17 भित्रै गठबन्धन टुट्ने ठकुवा गरेका थिए। अन्तत खटपट सुरु भयो गठबन्धनमा। माओवादीका नेताहरू पनि मन्त्री बन्न चाहेपछि प्रचण्ड निकै ठुलो तनावमा। यता चीनले सक्रियता बढाउँदै वाम एकताको लागि वामदेव गौतम पनि सक्रिय। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्। अन्ततः एकीकृत समाजवादीका मन्त्रीहरू आज फेरिने भएका छन्। एकीकृत समाजवादीको केन्द्रीय परिषदको बैठक बसे लगत्तै नयाँ मन्त्रीहरूले आज शपथ ग्रहण लिने भएका छन्। साथै मन्त्री रामकुमारी झाँक्रीले राजीनामा दिएको 24 घण्टा नबित्दै यस्तो कदम चालेकी छिन्, जुन कदमले एकीकृत समाजवादीमा निकै ठुलो खैराबैला मचाएको छ। हिजो मात्रै रुँदै रुँदै कार्यालयबाट बिदा भएकी रामकुमारी झाँक्रीले रातारात चालिने यस्तो कदम, आखिर त्यो कदम के हो त? त्यसबारे पनि हामी सम्पूर्ण जानकारी दिनेछौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीले असार 17 गते भित्र नै गठबन्धन टुट्ने दावी गरेका थिए भने त्यसको सुरुवात हुन थालेको छ। उता चीनले सक्रियता बढाएको छ। प्रचण्ड र ओलीसँग छुट्टा छुट्टै वार्ता गरेको छ। यता गठबन्धनभित्र पनि खटपट सुरु भएको छ। यो विषयमा पनि हामी जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नयाँ मन्त्रीहरूले आज शपथ लिने भएका छन्। आइतबार साँझ राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा नेकपा एकीकृत समाजवादीका नयाँ मन्त्रीहरू समेटेर मन्त्रीपरिषद पुनर्गठन गरेकी छिन्। काङ्ग्रेस माओवादीका मन्त्रीलाई यथावत राख्दै एकीकृत समाजवादीले सिफारिस गरेकालाई मन्त्री नियुक्ति भएका हुन्। नवनियुक्त मन्त्रीको शपथ आज बिहान 11 बजे हुने राष्ट्रपति कार्यालयका प्रेस सल्लाहकार टीका ढकालले जानकारी दिएका छन्। नयाँ मन्त्रीहरूमा संस्कृति, पर्यटन तथा नागरिक उडानमा जीवनराम श्रेष्ठ, सहरी विकासमा मेटमणि चौधरी, स्वास्थ्यमा भवानी खापुङ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा शेरबहादुर कुँवर र स्वास्थ्य राज्य मन्त्रीमा हिराचन्द्र केसी नियुक्ति भएका छन्। उनीहरूले आज 11 बजे शपथ ग्रहण लिने भएका छन्। त्यसैगरी नेकपा एकीकृत समाजवादीको प्रथम केन्द्रीय परिषद बैठक आज काठमाडौँमा बस्दैछ। प्रज्ञा प्रतिष्ठान कमलादीमा बस्ने बैठकमा पार्टीको देशभर भएका सङ्गठनिक गतिविधि, स्थानीय तहको चुनावको समीक्षा, आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि चुनाव लक्षित कार्यक्रम, हालै सम्पन्न केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत भएका प्रतिवेदनमा छलफल गर्ने प्रचार विभाग प्रमुख शम्भु श्रेष्ठले जानकारी दिएका छन्। त्यसैगरी पार्टीका महासचिव डा बेदुराम भुसालको राजनीतिक प्रतिवेदनमा विशेष छलफल गरिने कार्यक्रम तय भएको छ। मुलुकमा संविधान र राजनीतिक व्यवस्था संरक्षणका लागि तत्कालीन नेकपा एमालेबाट विद्रोह गरी पार्टी स्थापना गरिएको, कम्युनिस्ट आन्दोलनमा देखा परेको विसर्जनवाद र अवसरवाद विरुद्ध जनतालाई एकताबद्ध गर्न पार्टीको औचित्य र आवश्यकता तथा आगामी कार्यदिशाबारे प्रतिवेदनमा उल्लेख गरिएको छ। देशभरबाट करिब 1500 सहभागी हुने परिषद बैठकको पार्टी अध्यक्ष माधव कुमार नेपालले उद्घाटन गर्ने भएका छन्। दर्शकवृन्द, त्यसैगरी लोकदोरी गायिका दिलमाया सुनारको हत्या भएको खुलेको छ। यसअघि आत्महत्या गरेको भनिए पनि उनको हत्या भएको खुल्न आएको हो। प्रहरीको विश्वस्त स्रोतका अनुसार दिलमायालाई उनीसँग लिभिङ टुगेदरमा रहेका सुरेश श्रेष्ठले हत्या गरेका हुन्। हत्यामा सलको प्रयोग गरी घाँटीमा बेरेर हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट पत्ता लागेको छ। दिलमाया सुनारको हत्या भएको प्रारम्भिक अनुसन्धानबाट पत्ता लागेको हो। अनुसन्धानमा संलग्न एक प्रहरीले भने उनले पोस्टमार्टम रिपोर्टबारे थप तथ्य खुल्ने बारे पनि जानकारी दिएका छन्। प्रहरीसँगको बयानमा सुरेशले विवाहका लागि दबाब दिन थालेपछि विवाद हुँदा हत्या गरेको बताइएको बुझिएको छ। आत्महत्या देखाउन सुरेशले आफैले सुसाइड नोट लेखेर पोस्ट गरेको समेत खुल्न आएको छ। उनले प्रहरीलाई झुक्क्याएर आत्महत्या गरेको देखाउन दिलमायाको भावुक खालको भिडियो समेत पोस्ट गरेका थिए। दिलमाया सुनारको शव बालाजुको नेपालटार स्थित कोठामा 11 असारको बिहान मृत अवस्थामा फेला परेको थियो। उनको सामाजिक सञ्जालमा सुसाइड नोट पढेपछि कलाकार उदिराम खड्काले सुनारको निकट मित्रलाई फोन गर्न लगाएका थिए। फोन नलागेपछि कोठा पुगेर हेर्दा मृत अवस्थामा शव फेला परेको हो। प्रहरीले प्रारम्भिक अनुसन्धानका क्रममा लिभिङ टुगेदरमा रहँदै आएका सुरेश श्रेष्ठलाई नियन्त्रणमा लिएको छ। उनीमाथि अनुसन्धानका क्रममा हत्या गरेको खुलेको छ। पतिसँग सम्बन्ध विच्छेद गरी सुनार काठमाडौँमा गायन क्षेत्रमा गुजारा चलाउँदै आएकी थिइन्। उनको पहिलो पतिका तर्फबाट जन्मिएका छोरा सुर्खेत स्थित माइती घरमै बस्दै आइरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव योगेश भट्टराईले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई मुख नछाड्न भन्दै सन्यास लिएर बस्न सुझाव दिएका छन्। हिजो आइतबार प्रतिनिधि सभाको बैठकपछि पत्रकारहरूसँगको कुराकानीका क्रममा सांसद भट्टराईले अध्यक्ष नेपालले अब सन्यास लिने बेला आएको टिप्पणी गरेका हुन्। भट्टराईले अध्यक्ष नेपाल राजनीति र जीवन दुवैको उत्तरार्धमा रहेकाले सन्यास लिएर बस्न सुझाव दिएका छन्। अध्यक्ष नेपालले नेकपा एमालेका नेताहरूलाई सम्बोधन गर्दै गरेको भाषणप्रति कटाक्ष गर्दै एमाले सचिव भट्टराईले उनलाई मुख नछाड्न पनि सुझाव दिएका हुन्। केही दिन अघि अध्यक्ष नेपालले 10 भाइ एमालेका दास हौ, तिमीहरूले हाम्रो खैरो खान्छौ भनेर भाषण गरेकोमा भट्टराईले राजनीति पार्टीको शीर्ष नेताले सम्हालिएर बोल्न आग्रह गरेका छन्। साथै सचिव भट्टराईले राजनीतिबाट सन्यास लिने बेलामा नयाँ पार्टी बनाउन हौसिनु अर्थहीन भएको पनि टिप्पणी गरेका छन्। साथै नेकपा नेपालमा कम्युनिस्ट शक्तिहरूबीच फेरि एकताका लागि छिमेकी देशहरूको सक्रियता सुरु भएको छ। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जिआनचाओले नेपालका दुई ठूला वामपन्थी दलका शीर्ष नेतासँग वार्ता गरेका छन्। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भिडियो कुराकानी भएको चिनिया कम्युनिस्ट पार्टी सीपीसीको विदेश विभागले आफ्नो वेबसाइट मार्फत जानकारी दिएको छ। प्रचण्डसँग बिहिबार एमाले अध्यक्ष ओलीसँग शुक्रबार भिडियो कुराकानी भएको विभागले आफ्नो वेबसाइट मार्फत जानकारी गराएको हो। भिडियो वार्तापछि दुई पार्टीबीच आदान प्रदान र सहयोग सम्बन्धी समझदारी पत्र एमओयुमा हस्ताक्षर पनि भएको सीपीसीले जनाएको छ। भिडियो वार्तामा चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री चेन झौले पनि सहभागी रहेका थिए। दाहालसँग बिहिबार भएको कुराकानीमा चिनिया नेता लिउले चीन र नेपाल हिमाल र नदीले जोडिएका मित्र व छिमेकी रहेको उल्लेख गरेका छन्। उनले दुई मुलुकका भविष्य साझा रहेको समेत बताएको सीपीसीले उल्लेख गरेको छ। सीपीसीका महासचिव समेत रहेका चिनिया राष्ट्रपति चिनफिङको सन् 2019मा सम्पन्न नेपाल भ्रमणको प्रसङ्ग निकाल्दै नेता लिउले उक्त ऐतिहासिक यात्रापछि दुई देशबीचको सम्बन्ध विकास र समृद्धिको लागि रणनीतिक साझेदारीमा स्तरोन्नति भएको बताएका थिए। उनले सीको भ्रमणपछि द्विपक्षीय सम्बन्ध द्रुत विकासको नयाँ युगमा प्रवेश गरेको समेत बताएका छन्। नेपाल र चीन र नेपालका शीर्ष तहमा भएका महत्त्वपूर्ण सहमति कार्यान्वयन गर्न, राजनीतिक आपसी विश्वासलाई गहिरो बनाउन, ठूला परियोजना सक्रिय रूपमा अगाडि बढाउन र बेल्ट एन्ड रोड अवधारणा अन्तर्गत विभिन्न क्षेत्रमा व्यावहारिक सहकार्य अगाडि बढाउन चीन नेपालसँग काम गर्न इच्छुक रहेको भिडियो कुराकानीमा बताइएको छ। चिनिया नेता लिउले चिनिया कम्युनिस्ट पार्टी माओवादी केन्द्र एमालेका विचार र भावना समान रहेको बताएका बताउँदै दुवै पार्टीसँगको आदान प्रदानलाई थप सुदृढ गर्न तथा जनस्तरको सम्पर्क बढाउन चाहेको बताएको सीपीसीले उल्लेख गरेको हो। निकट भविष्यमा हुन लागेको चिनिया कम्युनिस्ट पार्टीको 20औं राष्ट्रिय महाधिवेशनले चीनको विकासको खाका तयार गर्नुका साथै नेपाल चीन सम्बन्धको विकासमा नयाँ गति लिने लिउले बताएका छन्। भिडियो वार्तामा दाहाल र ओलीले नेपाल र चीनबीचको मित्रता चिरस्थायी रहेको बताएको सीपीसीले जनाएको छ। त्यसक्रममा दुवै नेताले चिनिया कम्युनिस्ट पार्टीसँगको सम्बन्धलाई उच्च प्राथमिकता दिने बताउँदै कुनै पनि शक्तिलाई चीन विरोधी गतिविधिमा संलग्न हुन नेपाली भूमि प्रयोग गर्न कहिले अनुमति नदिने प्रतिबद्धता समेत जाहेर गरेका छन्।